टेलिभिजन।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के छ मान्य सदस्य, कोही बोल्न चाहनुहुन्छ? मान्य श्री बालकृष्ण खाँड।
सम्माननीय सभामुख महोदय, गत भदौ 24 गते जननेता बीपी कोइरालाको 106औं जन्म जयन्ती नेपाली काङ्ग्रेसले देशभरि नै मनाएको छ र म सम्माननीय सभामुखज्यू यो सदनमा पनि जननेता बीपी कोइरालाका प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जननेता बीपी कोइरालाको नेपालको प्रजातान्त्रिक आन्दोलनमा र नेपालको राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनमा निर्णायक भूमिका रहेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रजातान्त्रिक समाजवादी आन्दोलनमा बीपी कोइरालाको महत्त्वपूर्ण योगदान र भूमिका रहेको थियो र जननेता बीपी कोइरालाको जन्म जयन्तीका सन्दर्भमा नेपाली काङ्ग्रेसले देशभरि नै राष्ट्रिय जागरण अभियानको प्रारम्भ गरेको छ र यो सन्दर्भमा देशभरि नै नेपाली काङ्ग्रेसको प्रदेश सभा निर्वाचन क्षेत्र स्तरीय कार्यक्रमहरू भएका छन् र यसै सिलसिलामा बाँके जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र 3 को प्रदेश सभा 2 खजुरा गाउँपालिका वडा नम्बर 2 स्थित नेपाल रेडक्रस सोसाइटीको सीतापुरको सभा कक्षमा त्यस क्षेत्रको नेपाली काङ्ग्रेसको राष्ट्रिय जागरणको भेला भइरहेको थियो। त्यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी संस्थागत गर्ने, सबल गराउने, संविधानलाई कसरी सबल गराउने, विधिको शासनलाई कसरी अगाडि बढाउने, मुलुकमा भएका व्यथितिहरूलाई कसरी हटाउने, खास गरेर जनसरकारका सवालहरूलाई कसरी उठाउने, देशभरि करमाथि कर थपेर आम नागरिकलाई जीवन ज्यादै असहज भएको छ। त्यस्तै महँगाईको वृद्धिले जनजीवन कष्टकर भइरहेको छ, सुरक्षाको प्रत्याभूति पनि हुन सकेका छैन र नागरिकहरूले संविधानको मौलिक हक अधिकार पनि पालना गर्ने अवस्था रहेन। यिनै विषयमा केन्द्रित भएर त्यहाँ छलफल भइरहेका थिए र हाम्रो बाँके जिल्लाका आदरणीय पार्टी सभापति श्रीमती किरण कोइरालाजी पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। त्यस्तै बर्दिया जिल्लाका हाम्रा पार्टीका नेता जो केन्द्रीय प्रतिनिधिको रूपमा त्यहाँ खट्नुभएको थियो विद्याप्रसाद खनालजी, सबैजना त्यहाँ भइरहेको बेलामा कार्यक्रम चलिरहेको थियो। कार्यक्रममा कार्यकर्ताहरूले बडो उत्साहित रूपमा सहभागी भएर आफ्ना धारणाहरू राखिरहनु भएको थियो। मुलुकलाई कसरी अगाडि बढाउने, जनताका इच्छा र आकाङ्क्षाहरूलाई कसरी अगाडि बढाउने, जनतामा रहेको निराशालाई कसरी हटाउने, यी महत्त्वपूर्ण सवालहरूमा त्यहाँ छलफल भइरहेको बेलामा त्यहाँ सत्तापक्षीय चाहिँ पार्टीका स्थानीय नेता र कार्यकर्ताहरू अरिङ्गालको सरह त्यो सभा हलभित्र आउनुभयो। उहाँहरू अरिङ्गाल जसरी नै आउनुभयो। अरिङ्गाल परिचालनका लागि पार्टीका शीर्ष नेताहरूले नै बारम्बार आह्वान गरिरहनु भएको थियो। अरिङ्गाल कसरी प्रयोग हुन्छ, कसरी चाहिँ नि परिचालित हुन्छन्, त्यसको प्रभाव र दुष्प्रभाव कसरी हुन्छ भनेको त बाँकेको खजुरामा गएर त्यो देखियो। सम्मान्य सभामुख थियो। त्यहाँ गएर उहाँहरूले चाहिँ नि हल बाहिर पनि नारा जुलुस गर्नुभयो कार्यक्रम बिथोल्नका लागि। हलभित्र गएर पनि उहाँहरूले नारा जुलुस गर्नुभयो। हलभित्र पार्टी सभापति, त्यो पनि हाम्रो आदरणीय महिला नेता, उहाँमाथि नै आक्रमण भएर उहाँको हात चाहिँ नि भाँचिएको छ। केन्द्रीय प्रतिनिधिमाथि पनि आक्रमण गरिएको छ, अन्य पार्टीका नेता र कार्यकर्ताहरू पनि आक्रमण गरिएको छ र दर्जनौँ चाहिँ नि त्यहाँ सामान्य घाइते हुनुभएको छ। सभामुखको त हात भाँचिएको तस्बिर अहिले सभापतिजीको त त्यहाँ हात भाँचिएको तस्बिर चाहिँ नि पत्रपत्रिकामा आइरहेकै छ। यो अत्यन्तै निन्दनीय र गम्भीर घटना घटेको छ, यसको म घोर भर्सना गर्दछु। सत्ता पक्षले विधिको शासनको उल्लङ्घन गर्यो भन्दैछौँ हामीले। कुनै पनि राजनीतिक पार्टीले शान्तिपूर्ण भेला हुने, आफ्ना कुराहरू भन्ने, छलफल गर्ने, मिटिङ गर्ने, शान्तिपूर्ण जुलुस निकाल्ने त्यो हाम्रो अधिकार नै हो। र त्यहाँ त जुलुस पनि थिएन, शान्तिपूर्ण सभा कक्षभित्र चाहिँ नि सभा भइरहेको थियो। सभा कक्षभित्र नै सरकारी पार्टीका सदस्यहरूले जो चिनिएका छन् सदस्यहरूले गएर चाहिँ नि प्रमुख प्रतिपक्षी पार्टी या अर्को पार्टीको सभा बिथोल्नु यो घोर निन्दनीय र चाहिँ असंवैधानिक र विधि विपरीत छ। यस्ता घटना घटाउनेहरूलाई अविलम्ब कारवाही गरियोस् भन्ने हाम्रो हार्दिक आग्रह छ। र यस्तो सरकारले नै झन् उल्टै सुरक्षा दिनुपर्ने। त्यो घटना हुँदाखेरि त्यहाँको स्थानीय प्रशासन पनि मौन जस्तो देखियो, स्थानीय प्रशासन पनि त्यहाँ समय पुग्न सकेन र त्यो घटना बडो योजनाबद्ध ढङ्गले भएको छ र यो हाम्रो राष्ट्रिय जागरण अभियानलाई गम्भीर प्रभाव पार्ने ढङ्गले पनि भएको छ। त्यहाँले यस्तो आक्रमणबाट नेपाली काङ्ग्रेस कुनै पनि हालतमा आत्तिँदैन र हाम्रो राष्ट्रिय जागरणको अभियान देशभरि नै नियमित रूपमा चल्नेछ र कुनै पनि यस्ता घटनाले हामी विचलित भएर आफ्नो प्रोग्रामलाई हामी रोक्ने छैनौँ। त्यो पनि म आग्रह गर्न चाहन्छु। र म सम्मान्य सभामुख मार्फत यसमा सरकारको अविलम्बै धारणा होस्। यसमा माननीय गृहमन्त्रीजीले यस्ता घटनाहरू किन हुन्छन्, यस्तो घटनाहरू किन रोक्नुहुन्न, राजनीतिक पार्टीसँग किन असहिष्णु व्यवहार गर्नुहुन्छ, आम नागरिकहरू शान्तिपूर्ण रूपमा भेला हुँदा किन प्रशासनले आक्रमण गर्दछ, राजनीतिक पार्टीका भेलाहरूमा किन सत्तापक्षीय पार्टीका कार्यकर्तालाई आक्रमण गर्छन्, त्यो पनि हिंसक ढङ्गले। त्यस कारणले यो गम्भीर विषयमा सम्मान्य सभामुखजी मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र आज यसमा माननीय गृहमन्त्रीले जवाफ दिनुभयो, जवाफ चित्त बुझ्यो भने सदनको कारवाही चाहिँ अगाडि बढ्ला। यदि गृहमन्त्रीले जवाफ दिन चाहनु भएन भने यो सदनको कारवाही अगाडि बढ्न सक्दैन। यसमा हाम्रो घोर आपत्ति छ। देशमा यस्ता घटनाहरू घट्ने, यस्ता असहिष्णु व्यवहारहरू गर्ने, राजनीतिक पार्टीलाई निषेधको जस्तो चाहिँ नि तपाईँलाई आक्रमण गर्ने, घाइते बनाउने, जिम्मेवार नेताहरूलाई घाइते बनाउने, आम कार्यकर्ताहरूलाई घाइते गराउने, आम नागरिकहरूलाई प्रताडित गर्ने र यहाँ सदन चल्ने अवस्था हुन सक्दैन। त्यहाँले हामी आग्रह गर्न चाहन्छौँ, सदनको नियमितताको लागि पनि हामी कामना गर्दछौँ, तर सदन नियमित हुनको लागि सरकार पनि गम्भीर हुनुपर्दछ। सरकारले संविधानको प्रावधानलाई उल्लङ्घन गर्न पाइँदैन, विधिको शासनलाई मिच्न पाइँदैन, नागरिकहरूको आम नागरिकको अधिकारलाई पनि निषेध गर्न पाइँदैन, राजनैतिक दल सम्बन्धी गतिविधिलाई पनि सरकारले थुन्से गर्न पाइँदैन, आक्रमण गरेर हतोत्साहित गर्न पाइँदैन। यही नै म आग्रह गर्न चाहन्छु र अविलम्बै गृहमन्त्रीजीले यसमा चाहिँ नि सदनमा उठेका कुराहरूलाई उहाँले जवाफ दिनुहोस्। यदि गृहमन्त्रीको जवाफ चाहिँ आएन भने यो सदन अहिले चल्न सक्दैन भन्ने म आग्रह गर्न चाहन्छु र चित्तबुझ्दो जवाफ आएन भने पनि सदनमा अवरोध हुनेछ। धन्यवाद।
मान्य सदस्यहरू, मान्य गृहमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, बाँके घटनाका सम्बन्धमा माननीय सांसदजीहरूले उठाउनु भएको विषयका सन्दर्भमा सम्मान्य सभामुख मार्फत यो सम्मान्य सदनलाई म जानकारी गराउने अनुमति चाहन्छु। मिति 2076 भाद्र 26 गते बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 सीतापुर स्थित नेपाल रेडक्रस सोसाइटीको सभा हलमा नेपाली काङ्ग्रेसको आयोजनामा राष्ट्रिय जागरण अभियान कार्यक्रम चलिरहेको अवस्थामा बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 20 को हेमन्त थापा, ऐजन बस्ने वर्ष 20 को लोकबहादुर शाही लगायत 6 जनाको समूहले कार्यक्रम स्थलमा आई होहल्ला गरी कार्यक्रमलाई बिथोल्ने प्रयास गरेको र होहल्लाको क्रममा नेपाली काङ्ग्रेस बाँके जिल्ला कार्य समितिका सभापति किरण कोइरालाको हातमा गम्भीर चोट पुग्न गएको विषयप्रति गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षित भएको छ। गृह मन्त्रालय यस घटनाप्रति पनि गहिरो दुःख प्रकट गर्दछ। उक्त कार्यक्रम आयोजनाको पूर्व जानकारी स्थानीय प्रशासनलाई दिइएको नभए तापनि घटना घटनासाथ प्रहरी घटनास्थलमा पुगी घटनालाई नियन्त्रणमा लिएको अवस्था पनि म जानकारी गराउन चाहन्छु। सो घटनाकोमा संलग्न भनिएका बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 बस्ने निर्मल खत्री, ऐजन बस्ने रोशन सिंह ठकुरी र लोकबहादुर शाहीलाई 28 गते राति 2 बजे पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको छ र घटनामा संलग्न अन्यहरूको खोजी कार्य पनि भइरहेको छ। घटनामा संलग्न जोसुकैलाई नियन्त्रणमा लिई अनुसन्धान गरी कानुन अनुसार कारवाही गर्न गृह मन्त्रालय दृढ छ र संलग्न अन्यको खोजी कार्य तीव्र बनाउन सुरक्षा निकायलाई निर्देशन दिइसकिएको छ। सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी जिल्लाका सबै राजनीतिक दलका प्रमुखहरू र माननीय सांसदहरूसँग छलफल गरी घटनालाई सहज बनाउन स्थानीय प्रशासनले निरन्तर प्रयास गरिरहेको छ। अन्य कुनै पनि अप्रिय घटना नहोस् भनी थप सुरक्षा सतर्कताका लागि सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। साथै शान्तिपूर्ण रूपमा सञ्चालित जुनसुकै कार्यक्रमहरूमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत दिइएको छ। यसलाई राजनीतिक विषयको रूपमा नलिन सम्बद्ध सबैमा अनुरोध गर्न चाहन्छु। साथै यस प्रकृतिका कार्यक्रमहरू आयोजना गर्दा स्थानीय प्रशासनलाई पूर्व जानकारी दिनुहुन समेत अनुरोध गर्न चाहन्छु। जिल्लामा शान्ति सुरक्षा, अमन चयन र सद्भाव कायम राख्न सबै राजनीतिक दल, सङ्घ संस्था, नागरिकहरूको सहकार्य, सद्भाव र एकता आवश्यक पर्ने भएकोले सबै मिलेर अगाडि बढ्नका लागि समेत हार्दिक अनुरोध गर्दछु। यो बाँके घटना प्रकरणको सन्दर्भमा चाहिँ सरकारको स्पष्ट धारणा यही नै हो। निश्चय पनि यस सन्दर्भमा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले हिजो मात्रै पनि उहाँहरूले सरकारको गम्भीर ध्यान आकर्षित गराउनु भएको छ र दोषीहरूमाथि कडा कारवाही गर्न समेत उहाँहरूले आफ्नो ज्ञापन पत्र सरकारलाई दिनुभएको छ र सरकारले आफ्नो कारवाहीको प्रक्रियालाई अगाडि बढाइसकेको छ। म यो सम्मानित सदनलाई चाहिँ जुनसुकै होस् कानुन मिच्ने र शान्ति सुरक्षालाई खलल गर्ने कुराहरूप्रति चाहिँ सरकार गम्भीर छ र त्यसमाथि चाहिँ हामी कडाई कारवाही गर्नको निम्ति चाहिँ जहिले पनि दृढ छौँ। र यहाँ सम्मानित सदनमा माननीयज्यूहरूले जो प्रश्न उठाउनु भएको छ यसप्रति हामी सरकार दृढ छ, दोषीहरूमाथि अब गम्भीर कारवाही होस् भन्ने सन्दर्भमा म यति भन्दै सरकारको तर्फबाट यही जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य कसैले प्रश्न गर्न चाहनुहुन्छ? मान्य सदस्यहरूलाई म जानकारी गराउँछु, मान्य सदस्यले प्रश्न गर्न सक्नुहुन्छ र प्रश्न गर्ने मान्य सदस्यले गृहमन्त्रीले दिएको विषयवस्तुमा केन्द्रित रहेर प्रश्न गर्नुहोला। 1 मिनटभित्र प्रश्न गर्नुहोला। 5 मिनटभित्र आएका नामलाई मात्रै समावेश गरिनेछ। धन्यवाद। मान्य बालकृष्ण खाँड।
सम्मान्य सभामुखज्यू, यो बाँकेको घटना चाहिँ नि ज्यादै नै संवेदनशील हो। यसमा माननीय गृहमन्त्रीजीले हामीलाई राजनीतिकरण नगर्न चाहिँ नि सुझाव दिनुभएको छ। यो सरकारले चाहिँ नि राजनीतिकरण गर्न लाग्यो भन्ने चाहिँ नि हाम्रो आरोप छ।
किन पार्टीको हाम्रो चाहिँ नि कार्यक्रम हो, राष्ट्रिय जागरण अभियानको कार्यक्रम, पार्टीका जिल्ला सभापतिकै हात भाँचिने गरी त्यो आक्रमण भएको छ। त्यो आक्रमणकारीहरूलाई कारवाही होस्। त्यहाँको स्थानीय नागरिकहरूले, घाइतेहरूले जुन मुद्दा दर्ता गर्नुभयो, मुद्दा पेश गर्नुभएको छ त्यहाँको स्थानीय प्रहरी प्रशासनमा, त्यो समेत पनि दर्ता भएको छैन। त्यहाँले सरकार गम्भीर भएको छैन। गम्भीर बनोस् र सरकारले यसलाई राजनीतिकरण नगरोस् र शान्ति सुरक्षा कायम गर्ने क्रममा र विधिको शासन पालना गर्ने क्रममा गम्भीर बनोस् भन्ने हाम्रो जोड छ।
मान्य श्री सरिता गिरी।
महोदय, अन्य दलका नेता र कार्यकर्ताले अत्यन्त प्रतिकूल अवस्थामा चाहिँ जिल्लाहरूमा काम गर्नु परिरहेको छ। मान्य मन्त्रीज्यूले भने जस्तो अवस्था छैन सभामुख महोदय। म यहाँ लाहानको डम्पिङ साइटको विषयमा भन्न चाहन्छु। त्यहाँ विवाद, त्यहाँ चाहिँ 12 गते 5 जनालाई चाहिँ त्यहाँ बोलाइकन 100 जना पुलिसले त्यो डम्पिङ साइटमा आन्दोलनकर्ताहरूलाई दबावमा हाल्नका लागि चाहिँ त्यहाँ मिटिङ गराइयो। 13 गते त्यहाँका सिडिओ, डिएसपी, एसपीको संरक्षणमा, म विषयमा आउँछु।
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, खजुरातिर गएको छ।
म भन्न के चाहन्छु भने त्यहाँ यति साङ्घातिक हमला भयो त्यो आन्दोलनकर्ताहरूमाथि, 2 जना निर्वाचित महिला नेत्री सदस्य रुक्मिणी पन्जियार र चाहिँ उर्मिला दास, उनीहरूलाई स्वयं मेयर साहबले घाइते बनाउनु भयो, पुलिसहरू त्यहीँ खडा भएको छ। भन्दाखेरि यो पुलिस प्रशासनको प्रयोग चाहिँ यो वास्तवमा राजनीति।
मान्य श्री दिलेन्द्र प्रसाद बडो।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीले यो विषयलाई राजनीतिकरण गर्न नगर्न आग्रह गर्नुभयो। हामीले पनि यसलाई राजनीतिकरण गर्न चाहेको होइन पनि, तर देखिँदा के भयो भने यो हाम्रो राष्ट्रिय कार्यक्रम थियो, हाम्रो जानकारी प्रेस विज्ञप्ति मार्फत देशभरि भएको छ, सार्वजनिक भएको छ। मलाई लाग्छ यसलाई जानकारी भएन भन्न पनि मिलेन। अर्को, यस घटनामा प्रमुख भूमिका खेल्ने नै नेकपाका कार्यकर्ता जो वडा अध्यक्ष छन् सुमन मल्ल, उनको पनि सहभागिता छ। त्यसकारण यो राजनीतिक सहभागिता राजनीतिक कार्यकर्ताहरूबाट भएको यो आक्रमण भएका हुनाले राजनीतिकरण हामीले होइन, आफू यो नेकपाले नै गरिरहेको छ, सरकार पक्षीय पार्टीले गरिरहेको कुराप्रति के जवाब दिन चाहनुहुन्छ? हस्, धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, बाँकेको घटनामा नेपाली काङ्ग्रेसको जनजागरण अभियानमा त्यहाँको बाँकेको सभापति महिला नेता किरण कोइरालामाथि साङ्घातिक आक्रमण भएको छ, देब्रे हात भाँचिएको छ, अन्य काङ्ग्रेसका साथीहरू घाइते भएका छन्। तर सभामुख महोदय, गृहमन्त्रीज्यूले यसलाई राजनीतिकरण बनाउनु भयो। नेकपाका, नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, स्थानीय नेताहरूको विरुद्धमा किटानी जाहेरी परेको कुरालाई ओझलमा पार्ने गरी माननीय मन्त्रीज्यूले या अन्य व्यक्तिहरूको नाम लिएर आफ्ना कार्यकर्तालाई बचाउने किसिमको जुन अभिव्यक्ति दिनुभएको छ त्यसलाई हामी स्वीकार गर्दैनौँ। त्यसमा जवाब स्पष्ट चाहियो।
मान्य श्री अमरेश कुमार सिंह।
मान्य सभापति, मान्य सभामुख महोदय, बाँकेको खजुरामा घटेको घटना एउटा लोकतन्त्र र सभ्य समाजमाथि हमला हो। वास्तवमा नेपालमा लोकतन्त्र हो कि होइन, यहाँ प्रश्न चिन्ह खडा भएछ। अहिले राज्यको सत्ता पक्षले त्यो आफ्नो पार्टीको संरक्षण र सम्वर्धनको लागि अरू पार्टीको माथि आक्रमण गर्नको लागि राज्यको सम्पूर्ण संयन्त्र, खास गरी गृह प्रशासन म्याक्सिमम दुरुपयोग गरिएको छ। वास्तवमा गृह प्रशासन नेपाल प्रहरीको नाउँ नेकपा प्रहरीले राख्दा पनि कुनै अन्यथा नहोला, किनकि त्यहाँ प्रहरीको पछि गएको होइन, प्रहरीको उपस्थितिमा घटना भएको छ। त्यो प्रहरी, दोषी प्रहरी जसको उपस्थितिमा घटना भएको छ त्यसले बचाउ कार्य पनि गरेको छैन, सम्बन्धित मान्छेलाई अरेस्ट गर्ने काम गरेको छैन, त्यस्ता प्रहरीलाई कारवाही पनि हुनुपर्छ। तर यो मलाई लाग्छ कि यो माथिल्लो राजनीतिक तहको निर्देशनमा भइरहेको घटना हो। त्यसकारण यस्ता घटना दोहोरिँदाखेरि।
मान्य श्री तेजुलाल चौधरी।
सम्मानीय सभामुख महोदय, जुन बाँकेको घटनाको सिडिओको जुन वक्तव्य आएको छ, सिडिओलाई कारवाही हुन्छ कि हुँदैन, म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जुन किसिमको हल्का किसिमको सिडिओले आज पत्रिका जुन किसिमको इन्टरभ्यू दिएको छ, त्यस कारणले उहाँलाई कारवाही हुन्छ कि हुँदैन, सर्वा हुन्छ कि हुँदैन? धन्यवाद।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, बाँके घटनाका विषयमा नेपाली कङ्ग्रेसका सभापति बाँकेका किरण कोइराला र नेपाली कङ्ग्रेस पार्टीले किटानी जाहेरी गरेको छ, किटानी जाहेरी दिएको छ। जुन जुन व्यक्ति संलग्न छन् उहाँको हातमा हिर्काएर हात भाँच्ने व्यक्ति कुन हो भनेर उहाँले किटानी जाहेरी दिनुभएको छ। तर गृहमन्त्रीले बोल्दै गर्दाखेरि अरू जो घटनामा संलग्न नभएका व्यक्तिहरूको नाम काटेर हामीलाई झुक्क्याउने प्रयास गर्नुभएको छ। किटानी जाहेरी दिएका व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन? नेपाली कङ्ग्रेस पार्टीले किटानी जाहेरी दिएको त्यो मुद्दा दर्ता हुन्छ कि हुँदैन? गृहमन्त्रीको जवाफ स्पष्ट रूपमा चाहन्छु। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, बाँकेमा जुन घटना भयो यो अत्यन्त निन्दनीय कुरा छ। नेपाली काङ्ग्रेस पार्टीले अभियान, जागरण अभियान चलाउँदै गर्दाखेरि बाँकेका सभापतिको हातसम्म भाँचिने गरेर साङ्घातिक आक्रमण भयो। सभामुख महोदय, कुन व्यक्ति र को हो, कुन पार्टीबाट संलग्न व्यक्ति छन् त्यसको पनि जानकारी सभा मन्त्रीले दिनु भएन। म भन्न चाहन्छु, पञ्चायती कालमा सरकार कमजोर भयो भने मण्डलीहरूलाई अगाडि सारिन्थ्यो। अहिले सरकार कमजोर भएर हो कि अरिङ्गालहरूलाई अगाडि सारिँदैछ? अरिङ्गाल र मण्डली एकै हुन् कि फरक फरक विषयका हुन्? सभामुख महोदय, म स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख महोदय, बाँकेको खजुरा गाउँपालिका सीतापुरमा नेपाली काङ्ग्रेसको सभापति किरण कोइरालामाथि भएको साङ्घातिक आक्रमण सत्ता पक्षको सत्ता र शक्तिको दुरुपयोग हो, सत्ता र शक्तिको उन्माद हो। सभामुख महोदय, गृहमन्त्रीले भन्नुभएको छ 6 जनाको समूह गएर होल्ला गर्दा किरण कोइरालाको हात भाँचिएर केही घाइते भए भन्नुभएको छ। यो झुट्टा विवरण हो। त्यसैले गर्दा चाहिँ यस घटनामा संलग्न भएका जति पनि दोषी छन् तिनको कारबाही हुनु पर्यो र चाहिँ लोकतन्त्रभित्र बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई यो सरकारले कुण्ठित गरेर लोकतन्त्र विरोधी प्रक्रियामा लागेको म जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री शरबत आरा खातुन।
सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस जननायक बीपी कोइरालाको 106 जन्म जयन्ती भाद 24 गतेदेखि पहाड हिमाल तराई मधेसमा राष्ट्रिय जागरण दोस्रो चरणको अभियानका क्रममा भाद 26 गते बिहिबार बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 2 सीतापुर स्थित नेपाल रेडक्रस सोसाइटीको हलमा कार्यक्रम सञ्चालन भइरहेको बेला दुई तिहाईको दम देखाउने त्यस पार्टीमा आबद्ध भएका कार्यकर्ताहरू हलमा भित्र प्रवेश गरे। त्यस बेला केन्द्रीय प्रतिनिधि विद्या प्रकाश खनाल सम्बोधन गरिरहेका थिए। बाँकेका सभापति किरण कोइरालाका केन्द्रीय प्रतिनिधि र कार्यकर्ताहरूमाथि योजनाबद्ध अनुसार साङ्घातिक हमला गरे। सभापति किरण कोइरालाको बायाँ हात भाँचिएको छ। नेपाल कार्यकर्ता घाइते भएका छन्। उनको स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय।
मान्य श्री पार्वता देशी चौधरी।
सम्मान्य सभामुखज्यू, बाँकेमा भएको घटनाप्रति भर्त्सना गर्न चाहन्छु। भर्खरै गृहमन्त्रीज्यूले जसरी आफ्नो जवाब दिनुभयो, यो जवाब उपयुक्त छैन। होल्ला गरेको हुनाले भन्नुभएको छ। होल्ला होइन, त्यहाँका नेपाली काङ्ग्रेसको यो जनजागरण कार्यक्रम गर्दै गर्दा यो कम्युनिस्ट सरकारका अरिङ्गालहरू यो ठाउँ भनेको हाम्रो हो, काङ्ग्रेसले यहाँ कार्यक्रम गर्न पाउँदैन भनेर एउटा सभा कक्षमै गएर होल्ला गर्नु भनेको यो कम्युनिस्ट सरकारको आडमा, दुई तिहाई कम्युनिस्टको आडमा ती अरिङ्गालहरूले गरेका हुन्। तिनीहरूलाई किटानी जाहिर गरेर नाम दिँदा पनि यो सरकारले पक्राउ नगरेर अझ आफूलाई हामी ठिक छौँ भन्ने हिसाबले प्रस्तुत भइरहेको छ। यो नेपाली काङ्ग्रेसलाई यो मान्य हुने छैन र किरण कोइरालाज्यूको हात भाँचिएको छ। उहाँप्रति म उहाँ निडर नारीप्रति म सम्मान गर्न चाहन्छु। हिजोको युद्ध होइन सम्मान्य।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, बाँके खजुरामा नेपाली काङ्ग्रेस जनजागरण अभियानका कार्यक्रम स्थलमै दुई तिहाईको यो दम्बमा अडिगालको गोलाहरू आएर नेपाली काङ्ग्रेसले कार्यक्रम गर्दै गर्दाखेरि आक्रमण गरिरहेको छ। यो तपाईँहरूको कार्यकर्तालाई के त्यहाँ कार्यक्रम स्थलमा चाहिँ कार्यक्रम भड्काउन पठाउनु भएको हो? तपाईँ यो राजनीतिकरण नगर्नु भन्नुहुन्छ गृहमन्त्री, यो राजनीतिकरण हो कि होइन? कार्यक्रम स्थलमा तपाईँहरूको कार्यकर्तालाई चाहिँ आक्रमण गर्न पठाउनुहुन्छ भने यो चाहिँ के हो? तपाईँहरूको दुई तहिएको दम्बमा तपाईँहरूको अडिगाललाई चाहिँ के गर्नु खोज्नु भएको? र जुन घटना जसले घटाएको छ त्यसलाई चाहिँ नियन्त्रणमा लिएको छु भन्नुहुन्छ, त्यो नियन्त्रणमा मात्रै लिने हो कि कारवाही गर्ने हो? यसको जवाब पाउँ। धन्यवाद।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यो घटना एकदमै प्रायोजित किसिमको देखिन्छ। एक दिन पहिला बाँकेको वार्ड नम्बर 1 मा भएको कार्यक्रमको विषय, राधापुरमा भएको कार्यक्रमको विषयलाई लिएर त्यहाँ नाराबाजी भएको छ, त्यो इस्युलाई लिएर त्यहाँ हातपात भएको छ र कार्यक्रम गर्दा गर्दै त्यो स्थलमा आक्रमण भएको छ। त्यसकारण यो घटनालाई सामान्य रूपले नलिएर प्रायोजित घटनाको रूपमा दोषीको कारवाहीको माग गर्छु। खालि झारा टार्ने कुरा गरेर मात्रै पुग्दैन सभामुख महोदय। त्यसकारण त्यहाँ नेपाली काङ्ग्रेसका सभापति आफै घाइते हुनुहुन्छ, केन्द्रीय प्रतिनिधिहरू आफै घाइते हुनुहुन्छ। यो कुरालाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने माग गर्दछु र उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्दछु। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, बाँकेमा भएको घटना नेपाली काङ्ग्रेसका पार्टी सभापति किरण कोइरालाको हात भाँचिया छ, गृहमन्त्रीजी रोस्टममा उभिएर भन्नुहुन्छ सामान्य चोट भन्नुहुन्छ। यहाँभन्दा झुटको खेती के हुन सक्छ? आम नागरिकले कसरी हेर्न सक्छ? आम नागरिक कसरी सुरक्षित हुन सक्छ? एउटा नेपाली काङ्ग्रेसको पार्टी सभापतिको हात भाँचिन्छ एउटा जागरण कार्यक्रममा भने यो सरकारले कसलाई सुरक्षा दिन सक्छ? त्यसकारण यहाँबाट सिडिओ एसपी पठाउँदाखेरि त्यहाँ काङ्ग्रेसलाई दमन गर्ने भनेर पठाइन्छ भन्ने सुनिन्छ। त्यसकारण सुरक्षा निकायले कहिल्यै पनि सरकारले निर्देशन दिएअनुसार उहाँका कार्यकर्ताले गएर कुटपिट गरेको छ। 200-300 को भिडमा 6 जना कार्यकर्ताले गर्छ, जो असली कार्यकर्ता त्यसको नामै भन्नुहुन्न। यो ढाकछोप गरेर कति दिन चल्ने हो यो सरकार? निम्नी बेलाको बत्ती दिप दिप गरे भने जस्तो कतिसम्म गर्न सक्ने हो? त्यसको जवाब तुरन्त चाहियो। धन्यवाद।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, बाँकेको घटनाको दोषीलाई कारवाही नगर्ने बेलासम्म सदन चल्न नदिने भन्ने हाम्रो मागलाई हाम्रो नेताहरूले भन्नुभयो। सरकारलाई अप्ठ्यारोमा नपारौँ, सरकारले जवाफ दिन्छ। सरकार तथ्यलाई तोडमोड गर्छ, सरकार अपराधीको नाम समेत लुकाउँछ अनि हामीले त्यसलाई पत्याएर बस्दिनु पर्नेछ। हामीलाई यो स्वीकार्य छैन। सम्माननीय सभामुख महोदय, सरकारको तर्फबाट गृहमन्त्रीजीले सदनलाई किटानी जाहेरीमा नाम उल्लेख भएका मानिसहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरू थिए, ती पक्राउ पर्छन् भनेर आश्वस्त गर्नुभयो भने हामीले चित्त बुझाउने ठाउँ रहन्छ, होइन भने हामीले चित्त बुझाउने ठाउँ रहँदैन।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यहाँ माननीय सांसदज्यूहरूले बाँके घटना बारेमा उठाउनुभएका थप जिज्ञासाहरूको बारेमा म फेरि पनि स्पष्ट पार्न चाहन्छु। यो घटनालाई सरकारले गम्भीर रूपमा लिएको छ भन्ने कुरा मैले भनिसकेको छु। यसलाई सरकारले हल्का रूपमा, सामान्य रूपमा लिएको छैन। जुन घटना बाँकेमा घट्यो र त्यहाँ बाँके जिल्लाका सभापतिज्यूको हातमा गम्भीर चोट लाग्न पुग्यो, यसलाई सरकारले सामान्य रूपमा लिएको छैन र त्यस रूपमा मैले विषयलाई प्रस्तुत गरेको पनि थिइनँ भन्ने लाग्छ। म फेरि पनि दोहोऱ्याएर यो घटनालाई सरकारले गम्भीर रूपमै लिएको छ। दोस्रो कुरा, यहाँ राजनीतिकरण गर्नु भएन भन्ने सन्दर्भमा यहाँ जो मैले भने अगाडि मैले भन्न खोजेको विषय के थियो भन्दाखेरि यो कुनै पार्टीको, नेकपाको अथवा सत्ताधारी पार्टीले निर्णय गरेर त्यो नेपाली काङ्ग्रेसको चाहिँ कार्यक्रमलाई बिथोल्ने भन्ने रूपमा यो घटना घटेको होइन। चाहिँ हामीले प्राप्त सूचना अनुसार निश्चय पनि यो घटनासित संलग्न चाहिँ नेकपाका कार्यकर्ताहरू हुन सक्छन् चाहिँ नि, तर नेकपाको यो नीति होइन र त्यो निर्देशन पनि होइन कि त्यहाँ कार्यक्रममा गएर नेपाली काङ्ग्रेसको जनजागरण कार्यक्रमलाई बिथोल्ने भन्ने त्यो कुनै चाहिँ पार्टीको निर्देशन त्यहाँ थिएन चाहिँ होइन। त्यसकारण यसलाई राजनीतिक घटनाको रूपमा एउटा अन्तर्विरोधको रूपमा यसलाई लिनु भएन भन्ने सन्दर्भमा मैले यहाँ कुरा गरेको हुँ। त्यस कारणले सत्य कुरा त्यही नै हो र त्यही रूपमा त्यस कारणले यसलाई त्यस रूपमा लिएर जाँदाखेरि चाहिँ निश्चय पनि एउटा त्यहाँ राजनैतिक अन्तर्विरोधहरू बढ्दै जाने र स्थानीय तहमा चाहिँ शान्ति सुरक्षामा एउटा गम्भीर चुनौती खडा हुन्छ। त्यस कारणले घटना त्यसरी घटेको होइन चाहिँ। निश्चय पनि यहाँ दोषीहरूमाथि कारवाही गर्ने जो सन्दर्भ उठेको छ, मैले अघि नै भनिसकेँ, यसलाई सरकारले गम्भीर रूपमा लिएको छ र जो जो त्यसमा दोषी छन् चाहिँ तिनीहरूलाई चाहिँ कडा कारवाही हुन्छ। र यहाँ जो नामको उल्लेख गरेर त्यो किटानी जाहेरी चाहिँ परेको छ र किटानी जाहेरीमा परेका व्यक्तिहरूको यहाँ नाम आएन र अरूहरूको जो चाहिँ त्यसमा संलग्न थिएनन् अथवा चाहिँ सहायकहरूको यसमा नाम आयो भन्ने जो विषय हो, यहाँ मैले खालि चाहिँ तथ्यहरूको जानकारी मात्र दिएको हुँ। चाहिँ सरकारले चाहिँ जो यस घटनामा जो संलग्न छन् त्यहाँ को को थिए भन्ने सन्दर्भमा चाहिँ र ती संलग्न व्यक्तिहरूलाई चाहिँ सरकारले चाहिँ अहिले 3 जना गिरफ्तार गरेको छ। अन्यहरू जो त्यसमा संलग्न छन्, जो किटानी जाहेरीमा परेका छन् वा अरू जो यहाँ नाम उल्लेख भएका छैन, तिनीहरूलाई पनि कानुनको कटघरामा ल्याउन, उनीहरूलाई पक्राउ गर्न चाहिँ सरकारले चाहिँ निर्देशन दिएको छ र उनीहरू चाहिँ को खोजी कार्य चाहिँ भइरहेको छ। मैले त्यो रूपमा भनेको हुँ चाहिँ। र जहाँसम्म चाहिँ किटानी जाहेरीको कुरा छ, निश्चय पनि त्यहाँको स्थानीय प्रशासनमा दिनुभएको छ र त्यो अनुसार नै सरकारले पनि निर्देशन दिएको छ कि जो जो त्यसमा दोषी छन् अब उनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउने भनेर चाहिँ निर्देशन दिइसकेको छ। र अरू जो विषयहरू यहाँ माननीयजीहरूले उठाउनु भएको छ, सरकारले गृहलाई प्रहरीहरूलाई दुरुपयोग गरिरहेको छ भन्ने जहाँसम्मको कुरा हो, मलाई लाग्छ सरकारको यस किसिमको कुनै पनि नीति छैन चाहिँ, त्यो हुने कुरो पनि भएन। त्यस कारणले सरकारले गृहले शान्ति सुरक्षालाई चाहिँ सुदृढ गर्ने र लोकतन्त्रको रक्षा गर्ने, निश्चय पनि सबैलाई चाहिँ आआफ्नो चाहिँ विचारहरू चाहिँ अभिव्यक्त गर्ने चाहिँ स्वतन्त्रता हाम्रो संविधानले, हाम्रो कानुनले दिएको छ र गृहको काम भनेको ती लोकतन्त्रका लाई चाहिँ संरक्षण गर्ने हो र त्यसमा चाहिँ कसैले चाहिँ त्यहाँ बिथोल्न खोज्छ र ती लोकतान्त्रिक प्रक्रियाहरूमा अवरोध खडा गर्न खोज्छ भने त्यसको चाहिँ रक्षा गर्ने चाहिँ गृहको र हामीले त्यही गरिरहेका छौँ। र यहाँ कतिपय यहाँ सिडिओका कुराहरू पनि यहाँ माननीयज्यूहरूले उठाउनु भयो। सिडिओले अलि हल्का ढङ्गले नै अभिव्यक्ति दिइरहेका छन्, कारवाही हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ हामी त्यसलाई बुझ्नेछौँ। निश्चय यो घटनाप्रति स्थानीय प्रशासकले चाहिँ हल्का ढङ्गले त्यसमा लिएको छ भने निश्चय पनि चाहिँ त्यसमा हामी छानबिन गरेर सम्बन्धित निकायलाई हामी सचेत गराउने नै छौँ। चाहिँ माथि केन्द्रबाट हामी सरकारको तर्फबाट हाम्रो स्थानीय प्रशासकहरूलाई चाहिँ सिडिओहरूलाई यो विषयलाई गम्भीर रूपमा लिन हामीले निर्देशन गरिसकेका छौँ। र यहाँ अरू विषयहरू मलाई लाग्छ यहाँ माननीयज्यूहरूलाई उठाउनुको मुख्यतः यिनै विषयहरू नै यहाँ आएका छन्। र म फेरि पनि यहाँ सबै माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सरकारले यो विषयलाई गम्भीर रूपमै लिएको छ र दोषीहरूलाई चाहिँ एउटा कडा कारवाही गर्नको निम्ति प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसकारण यसमा चाहिँ विश्वस्त हुन म फेरि पनि चाहिँ माननीयज्यूहरूलाई चाहिँ अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, गृहमन्त्रीले जवाब दिएपछि चित्त बुझ्यो होला। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, मान्य सदस्य बस्दिनुहोस्। अब बाँकी कारवाही अगाडि बढाउँ। गृहमन्त्रीको जवाब मेरो विचारमा चित्त बुझ्दो नै आएको छ। मान्य सदस्य बस्दिनुहोस्। कोही मान्य सदस्य बोल्न चाहनुहुन्छ? मान्य पुष्पा भूषाल, अरू मान्य सदस्य बस्नुहोस्।
सम्मानीय सभामुख महोदय, बाँकेमा नेपाली काङ्ग्रेसले बीपी जयन्तीबाट सुरुवात गरेको दोस्रो जनजागरण कार्यक्रमको दोस्रो दिन सभामुख महोदय, नेपाली काङ्ग्रेसले म एकदम त्यसैमा केन्द्रित भएर म बोल्ने छु।
मान्य सदस्य अरू विषय बोल्नु पर्ने अहिले गृहमन्त्रीजीले।
जनजागरण कार्यक्रमका नेपाली काङ्ग्रेसले अहिलेको सरकारले गरेको भ्रष्टाचारका मुद्दालाई जनताको माझमा लिएर जाने उद्देश्यले आफ्नो जनजागरण कार्यक्रमलाई लगायतलाई अगाडि बढाएको थियो।
सभामुख महोदय, यहाँ माननीय गृहमन्त्रीजीले भन्दै गर्दाखेरि मलाई माननीय गृहमन्त्रीजीसँग सोध्न पनि मन लाग्यो, यो सत्ताको उन्मादले हो कि सरकार असफल भएको कुण्ठाले हो कि नेपाल कम्युनिस्ट पार्टीले नेपाली काङ्ग्रेसको यत्रो ठुलो राष्ट्रिय जागरण अभियान अगाडि देशभरि उच्च मनोबलको साथ अगाडि बढाउँदै जाँदाखेरि बाँकेमा पार्टी सभापति र केन्द्रीय प्रतिनिधिमाथि साङ्घातिक आक्रमण भएको कुरालाई साधारण बन्न मिल्दैन। यसलाई प्रमुख प्रतिपक्षी दलले यो शब्दको घोर भर्सना गर्दछ। सभामुख महोदय, यो अत्यन्त गम्भीर घटना हो, अत्यन्त निन्दनीय घटना हो, अत्यन्त गैर राजनीतिक घटना हो। सभामुख महोदय, मुलुकमा लोकतन्त्रको स्थापना भइसकेको छ। यहाँ राजनीतिक क्रियाकलाप गर्ने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको दलको रूपमा सदनमा सरकारलाई सकारात्मक रूपबाट सदनमा सहयोग गरिराखेको छ। तर पार्टीले आफ्नो जनजागरण कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा सभामुख महोदय, बाँकेमा जसरी बाँकेको सभापति किरण कोइरालाको हात भाँच्ने गरी साङ्घातिक आक्रमण भयो, त्यति मात्रै होइन, जनजागरण, म एकदम यसलाई संक्षेप गर्छु सभामुख महोदय, जनजागरण कार्यक्रमलाई राजनीतिक कार्यक्रमको रूपमा अगाडि बढाउँदै गर्दाखेरि सभामुख महोदय, त्यहाँ जुन ढङ्गबाट कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले भवनमै हलमै भित्र प्रवेश गरेर आक्रमण गर्नुभयो, साङ्घात्मिक मात्रै होइन हिंसात्मक आक्रमण गर्नुभयो सभामुख महोदय, त्यसको प्रमाण त घाइते भएको नेताको उदाहरण छँदैछ नि सभामुख महोदय।
मान्य सदस्य संक्षेप गर्नु, संक्षेपमा
तर यहाँ सभामुख महोदय, गृहमन्त्रीजीले त्यहाँ किटानी जाहेरी लिएर जाँदै गर्दाखेरि घटना हुँदै गर्दा सभामुख महोदय, त्यहाँको हाम्रा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र त्यहाँ भएका साथीहरूले गृहलाई गुहारे, सिडिओलाई गुहारे, सबैजना कानमा तेल हालेर बस्नुभयो, कोही आउनु भएन। त्यो घटनामा आएर त्यहाँ सहयोग गर्नको लागि आउनु भएन। गृह प्रशासनको नियत के हो सभामुख महोदय? एउटा दोस्रो कुरा सभामुख महोदय, त्यहाँ किटानी जाहेरी दर्ता गर्न जाँदै गर्दा त्यहाँको वडा अध्यक्ष सुमन मल्ल सहित 10 जनाको विरुद्धमा सभामुख महोदय किटानी जाहेरी गएको छ।
छोट्याउनुहोस् मान्य सदस्य, छोट्याउनुहोस्।
गृहमन्त्रीज्यूले जानकारी लिनको लागि हामी आग्रह गर्छौँ। यहाँ सभामुख महोदय, यहाँ गृहमन्त्रीज्यूले नेपाल कम्युनिस्ट पार्टीको नेता भन्ने बित्तिकै त्यसलाई राजनीतिक अनुहार दिनुभयो। त्यही भएर सभामुख महोदय, उहाँले जुन किटानी जाहेरी त्यहाँ गएको छ त्यसलाई तत्काल दर्ता गर्नको लागि यहाँबाट निर्देशन नदिएसम्म सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलले यो सदनलाई अगाडि बढाउनको लागि सहयोग गर्न सक्दैन सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, मान्य गृहमन्त्रीले यो विषयलाई विशेष गम्भीरतापूर्वक लिएको उहाँले भनि नै सक्नु भएको छ र कडाइभन्दा कडाइ कारवाही गर्ने कुरा पनि गर्नुभएको छ। त्यसकारण यो प्रक्रिया अगाडि बढ्नलाई सहयोग गर्नुपर्छ। मान्य सदस्यहरू बसिदिनुहोस् र गृह मन्त्रालय र मातहतका प्रशासन कार्यालय अगाडि यहाँहरूले बसेर सहयोग गरिदिनु भयो भने कारवाही अगाडि बढ्छ। मान्य सदस्यहरू, मान्य सदस्यले म अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बसिदिनुहोस्। एकछिन मान्य सदस्य म दिन्छु। मान्य सदस्यहरू बसिदिनुहोस्। अरू मान्य सदस्यले बोल्न चाहनुभएको छ। यसपछि अरू विषयहरू पनि छन्, मैले अनुरोध गरेँ। म फेरि पनि भन्न चाहन्छु, गृह मन्त्रालयले गम्भीर भएर यो विषयलाई, यो घटनालाई लिएको छ र कडाभन्दा कडा कारवाही अगाडि बढाउने भनिसकेको छ। यस यो विषयमा उहाँले गम्भीरता भनेको त्यही हो। मान्य सदस्यहरू, गम्भीरतापूर्वक लिएको कुरालाई यो प्रक्रियामा छ। मान्य सदस्यहरू आफ्नो प्रक्रियामा होला। मान्य सदस्यहरू बस्दिनु भयो भने यो प्रक्रिया सबै थाहा हुन्छ। मान्य सदस्यहरू बस्दिनुहोस्, म विशेष अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बस्दिनुहोस्। म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बस्दिनुहोस्।
मान्य सदस्यहरू, मैले अनुरोध गरेँ गम्भीरतापूर्वक लिएको सो घटनालाई र मान्य गृहमन्त्रीले भन्नुभयो जस्तै कडाभन्दा कडा कारवाही अगाडि बढाउनलाई मान्य सदस्यहरूले बसेर सहयोग गरिदिनु पर्ने हुन्छ। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, अहिले प्रमुख प्रतिपक्ष दल उठिरहेको अवस्था छ, त्यस कारणले म पछि दिन्छु समय। उहाँहरू बस्नुहुन्छ, केही समयपछि बसिहाल्नुहुन्छ, त्यसपछि बोल्नुहोला मान्य सदस्य। एकैछिनपछि बस्ने उहाँहरूको इच्छा। अब विरोध पुग्यो मान्य सदस्यहरू, बस्दिनुहोस्। उहाँहरूले विरोध गरेको कुरा सुन्नलाई पनि बस्दिनु पर्यो मान्य सदस्यहरू। मान्य सदस्य बस्दिनु भयो भने उहाँहरूले विरोध या समर्थन के गर्नुहुन्छ त्यसको कुरा सुनिदिनु पर्यो मान्य सदस्य। मैले प्रमुख प्रतिपक्षलाई अनुरोध गरेँ, एकचोटि मान्य सदस्य मेरो अनुरोधलाई मानिदिनुहोस्, बस्दिनुहोस् मान्य सदस्यहरू। मान्य सदस्यहरू, यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।